क्रममा हामी शुभकामना मन्तव्यको लागि जनार्दन अधिकारी धड्कनज्यूलाई आमन्त्रण गर्दछौँ।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, व्यासमा विराजमान अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन। र आज हाम्रो ज्ञानवाकर दाजु र डाक्टर नारायण गैरेज्यूसँग सँगसँगै स्टेजमा धेरै पछाडि भेट्न पाउँदा खुसी लागेको छ। मलाई आश्चर्य लाग्यो, दाजुले म विदेश छु भनिरहनु भएको बेला थियो, मैले उतै हुनु होला भन्ने जस्तो लागिरहेको थियो। आज एक्कासी यहाँ भेट्दाखेरि ज्ञानवाकर दाईलाई साह्रै खुसी लागेको छ। विश्व नेपाली साहित्य प्रतिष्ठानमा हामी नेपालमा जन्मेका नेपाली साहित्यका उपजहरू, कविताको लघुत्तम स्वरूपलाई हामीले एउटा एक ठाउँमा राखेर अगाडि बढाउने जमर्को गरिरहँदा हाम्रो प्रमुख सल्लाहकारको रूपमा नारायण गैरेज्यू पनि त्यसमा हुनुहुन्छ र हामीले यसरी लगाइरहेका छौँ। र म खोरियाको प्रवर्तक, यहाँलाई म खोरियाको थोरै मात्र जानकारी दिएर म बिदा हुन्छु। र आज यो नेपाली साहित्य सङ्गीत समूहको सविनय भेट, साँच्चै भन्ने हो भने यो नेपालमा रहेर विदेश र विदेशमा रहेर नेपाल जुन एउटा मन बोकेर हिँड्नुभएको छ, त्यो मनले साहित्यको एउटा फुलबारी बनाइरहेको मैले पाएको छु। जहाँ भए पनि नेपाली मन र नेपालीपन, नेपाली भाषा साहित्यको सेवाको लागि यसरी एउटा अनलाइनबाट विश्वव्यापीकरण गर्नुभएको प्रति सर्वप्रथम हाम्रो आजका सभापतिज्यू मार्फत सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्दछु। र नेपाली साहित्यमा कविताको लघुत्तम विधाको रूपमा खोरिया जन्मेको छ। त्यो चार लाइनको चार पङ्क्तिको संरचना हुन्छ। पहिलो पङ्क्ति 8 अक्षर, दोस्रो पङ्क्ति 8 अक्षर, तेस्रो पङ्क्ति 8 अक्षर र चौथो पङ्क्ति 5 अक्षर गरेर 29 अक्षरमा लेखिन्छ। यसलाई यो खोरिया छन्दको रूपमा विकास भएको छ। यहाँले जस्तो झ्याउरे छन्द छ नि, मुना मदन झ्याउरे, 3 2 3 2 3 3 मा लेखिन्छ भने यसलाई लेख्दाखेरि 3 2 3 3 2 3 3 2 3 2 3 लेख्नुभयो भने यो छन्दको रूपमा हुन्छ। बाँकी 8 8 8 5 मा लेखिएको गद्य कविताको रूपमा हुनेछ। एउटा म यहाँहरूलाई भन्न गइरहेको छु। पैसाको भोट पाइन्न, हिरा र मोती खाइन्न, देशकै बनाऊ भरिया फाडौँ खोरिया, अस्ट्रेलिया जापानमा अमेरिका क्यानाडामा, नजाऊ खाडी कोरिया फाडौँ खोरिया, नजाऊ खाडी कोरिया फाडौँ खोरिया। अनि मैले अहिले विश्व नेपाली साहित्य प्रतिष्ठान र म आफूले आफ्नो साहित्य चन्द्रागिरी साहित्य प्रतिष्ठान पनि मैले चलाइरहेको छु र त्यसबाट बुढ्यौली साहित्यको विकास गरिरहेको छु। अब यहाँहरूले पनि होइन एउटा बाल साहित्य छ, महिला नारी साहित्य छ होइन, बुढ्यौली साहित्यको रूपमा पनि अब हाम्रो चट्याङ मास्टरजीले त्यसलाई एउटा अभियान लिएर जानुभएको छ भने त्यसमा हामी काँध थापेर अगाडि बढिरहेका छौँ। बुढ्यौली साहित्य पनि यहाँले लेख्नुहोला। अब त्यसमा विशेष प्रतियोगिताहरू पनि हुने गर्छ। बुहारीले आँखा तर्ने, छोराले नि गाली गर्ने, बुहारीले आँखा तर्ने, छोराले नि गाली गर्ने, बुढोले भित्रै भिजायो मनै रुझायो, बुढोले भित्रै भिजायो मनै रुझायो। यो गीतको रूपमा, भाकाको रूपमा, छन्द हो नि त, छन्द भएपछि भाकाको रूपमा जान्छ। त्यसैले यहाँले पनि विश्व नेपाली साहित्यकार विश्व सञ्जालमा अहिले 4 वर्षदेखि अनवरत रूपमा यो अभ्यास भइरहेको छ। बुधबार है हाम्रो सुनिल अधिकारीजी पनि यहाँ हुनुहुन्छ। त्यो दिन मुक्तकको र खोरियाको अभ्यास भइरहेछ। यहाँहरू विनोद स्पन्दन मार्फत जोडिएर फेरि यहाँहरू अगाडि आउन अनुरोध गर्छु। र अन्तमा भाषा साहित्यको सेवाको लागि यो नेपाली साहित्य सङ्गीत समूहले गरेको जुन यो प्रयास हो, उहाँले लेख्नुभएको छ कि यो पुस्तकमै भनिएको छ अभ्यस्त भनेर, अभ्यस्त भनेर जुन भन्नुभएको छ, साँच्चै नै उहाँको यो अभ्यस्तको लागि हार्दिक शुभकामना व्यक्त गर्दै एउटा आजकै हाम्रो अध्यक्षज्यूको दुई लाइन म यो गजल सेयर वाचन गरेँ। तिम्रो इज्जतको लागि म बदनाम हुँदैछु, तिम्रो इज्जतको लागि म बदनाम हुँदैछु, जीवन दिएर तिमीलाई परमधाम हुँदैछु। श्रद्धाञ्जली लेख्न खबर नहोस् तिमीलाई, श्रद्धाञ्जली लेख्न खबर नहोस् तिमीलाई, चिठी बिनाको तिम्रो लागि रित्तो खाम हुँदैछु, रित्तो खाम हुँदैछु। तर उहाँले जसरी एउटा निराशावादी यहाँ निराशालाई ल्याउनु भयो र यसलाई साहित्यमा ल्याउनु त राम्रै कुरा हो, तर हामीले निराशावादी भन्दा आशावादी साहित्यहरूलाई चाहिँ बढी है एउटा शिक्षा सन्देश दिने, एउटा चाहिँ मानवले यो पढेपछि डिप्रेसनको शिकार नहोस् कि उसलाई उत्साह होस्, त्यो खालको एउटा स्थिति अगाडि बढाउनुपर्छ जस्तो मलाई लागेर यो कुरालाई पनि म अवगत गराएँ। हामीले लेख्ने साहित्यले अरूलाई एउटा उत्साह दिनुपर्छ, उमङ्ग भर्नुपर्छ, लेख्ने कुराको एउटा अभ्यस्त गराउने बाटोमा टेकाइदिनुपर्छ। निराशावादी चाहिँ भरसक हामीले चाहिँ नलेखौँ भन्ने अनुरोध गर्दै यति कुरा भन्दै हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको लागि 5 मिनट राखिदिनु होला कृपया, हामीसँग समय त्यति धेरै छैन। त्यसैले शुभकामना मन्तव्यको लागि अब म यहाँ निम्त्याउँछु साम्बो सुब्बाज्यूलाई। साम्बो सुब्बाज्यू शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much. धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम प्रस्तोताज्यू। विशेष आजको कार्यक्रमको आदरणीय सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू सँगसँगै यहाँनिर साहित्यलाई माया गरेर साहित्यलाई उजागर गर्नको लागि साथसाथमा साहित्यभित्रकै विषयहरूलाई सल्लाह र सुझाव सँगसँगै आउने पुस्तामा आफ्नो सल्लाह सुझावलाई हस्तान्तरण गर्न उपस्थित हुनुभएका अग्रज व्यक्तित्वज्यूहरूमा नमस्ते, सेवारो अनि नमस्कार, साथमा साहित्यिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। विशेष आज म यहाँ लाइन जगत अनलाइनको माध्यमलाई र विशेष चाहिँ म लाइनलाई प्रतिनिधित्व गरेर उपस्थित भइरहेको छु। हाम्रो कार्यक्रम प्रस्तोताज्यू सँगसँगै यहाँ हाम्रो आदरणीय सभापतिज्यू, उहाँहरू लाइनसँग एकदमै परिचित र नजिक हुनुहुन्छ। त्यसैको एक पात्र म पनि हुँ। लाइनको एकदमै नजिकबाट युजर भएर आजसम्म लाइनको युजर बनेर चलाइरहेकी छु र आज यो कक्षामा उपस्थित हुन पाउँदा एकदमै धेरै भाग्यमानी र खुसी पनि लागेको छ मलाई। विशेष आज हाम्रो अभ्यस्त संयुक्त गजल लोकार्पण कार्यक्रम विमोचन कार्यक्रममा हामीले यो पुस्तकलाई चाहिँ, यो गजल सङ्ग्रहलाई चाहिँ विगत केही दिन अगाडि नै अनलाइनको माध्यमबाट लोकार्पण गरिसकेका थियौँ। त्यहाँनिर हामीले एउटा आफ्नो आवाज मार्फत अदृश्य रूपमा अनलाइनभित्र रहेर लोकार्पण गरिरहँदाखेरि जति एक्साइटेड थियौँ यो गजलभित्र कस्ता कस्ता गजलहरू छन् होला भनेर पढ्नको लागि, सुन्नको लागि, त्यो एउटा हाम्रो पर्खाइको घडीलाई आज लाइभमा यसरी प्रोग्राम गरेर समाप्त गरिदिनु भएको छ हाम्रो एन्थ्रोपोलिस परिवारले। एन्थ्रोपोलिस परिवारभित्र नै आबद्ध रहेर उहाँहरूले साहित्यमा दिइरहनु भएको योगदानलाई आज हामीले यसरी प्रत्यक्ष रूपमा यो कोठाभित्र देख्न पाइरहेको छौँ र उहाँहरूको त्यो मेहनतलाई, उहाँहरूको त्यो प्रतिभा र क्षमतालाई हामीले समग्र रूपमा अभ्यस्तभित्र देख्न पायौँ। 14 जनाको संयुक्त प्रयास, उहाँहरूको ट्यालेन्ट, उहाँहरूको प्रतिभा र विशेष प्रवासमा रहेर पनि नेपाली साहित्यलाई उजागर गरिरहनु भएको उहाँहरूको जोस र जाँगरलाई अभ्यस्तभित्र देख्न पायौँ। हुन त अभ्यस्तभित्र रहेका गजलहरूमा के कति कमी कमजोरी छ भनेर मैले त्यसको प्रतिक्रिया दिन सक्दिनँ, किनकि साहित्यको क्षेत्रमा एकदमै धेरै अग्रज व्यक्तित्वज्यूहरू, साहित्यको क्षेत्रमा धेरै योगदान दिइसक्नुभएका व्यक्तित्वज्यूहरूलाई आज हामीले यस रुममा, यो कक्षामा पाइरहँदाखेरि र उहाँहरूको अगाडि आएर यसरी अभ्यस्तको बारेमा सुनिरहन पाउँदाखेरि उहाँले दिनुभएको प्रतिक्रियालाई हामी सल्लाह सुझाव मात्रै नभएर आशीर्वादको रूपमा लिनेछौँ लाइन जगतबाट।
14 जना हाम्रो साहित्यकारज्यूहरू, गजलकारज्यूहरू अहिले कतिजना यहाँ उपस्थित हुनुहुन्छ, कतिजना एउटा भिडियो कलमा उहाँहरूले आफ्नो प्रतिक्रियाहरूलाई सुनिरहनु भएको छ प्रवासमा बसेर। पक्कै पनि हजुरहरूले दिनुभएको यो मिठो प्रतिक्रियालाई मैले अहिले भर्खरै पनि भने, सल्लाह सुझाव मात्र नरहेर उहाँहरूले गरिरहन खोज्नु भएको साहित्यको क्षेत्रको योगदानमा आशीर्वादको रूपमा लिनुहुनेछ। समस्त लाइन जगतको प्रतिनिधित्व गरेर यही कुरालाई नै हाम्रो अग्रज व्यक्तित्वज्यूहरू समक्ष राख्न चाहे। गरिएका कमी पक्कै पनि काम गर्दै गर्दाखेरि भएका कमी कमजोरीहरूलाई उहाँहरूले यसरी नै सच्याइदिनु भयो भनेर प्रतिक्रिया दिनुभयो भने मात्रै हामी लाइन जगतमा रहेर केही गरौँ भनेर जोस र जाँगरमा अगाडि बढिरहेका जे जतिजना सङ्गीतलाई माया गर्दै हुनुहुन्छ, साहित्यलाई माया गर्दै हुनुहुन्छ, उहाँहरूले तपाईँहरूले यसरी नै भनिदिनु भयो भने मात्रै पक्कै पनि हामीले एउटा सुध्रिने बाटो पाउनेछौँ। भोलिको दिनहरूमा फेरि पनि हाम्रो यात्रा यहाँसम्मको मात्रै पक्कै पनि होइन, एउटा अनलाइनकै क्षेत्रबाट प्रवासमा रहेर होस् या हामी देशमै रहेर होस्, साहित्यलाई सङ्गीतलाई केही गरौँ, नयाँ सृजनाहरूलाई जन्माउँ भनेर अहोरात्र नभनिकन लागिरहेका छौँ। हाम्रो यो बाटोमा, हाम्रो यो यात्रामा तपाईँहरूको सल्लाह सुझाव एकदमै धेरै इम्पोर्टेन्ट छ। हामी सदैव यसलाई सिरोपर गरेर अगाडि बढ्ने जमर्को गर्नेछौँ। यही नै भन्न चाहन्छु लाइन र अनलाइन जगतको यो हाम्रो एउटा यात्रालाई प्रतिनिधित्व गरेर आज लाइनबाट आएर यसरी धेरैजना हाम्रो आदरणीय अग्रज व्यक्तित्व ज्यूहरूसँग मात्रै नरहेर हिजोको दिनमा एउटा फोनको स्क्रिनमा हामीले देखिरहेको व्यक्तित्वज्यूहरूलाई आज यहाँनिर प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदमै धेरै खुसी छु। यो अवसरलाई जुराइदिनु भएकोमा एन ट्रिपल एस परिवारलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा पनि हजुरहरूको एउटा प्रयासरत पाइलाहरू यसरी नै अगाडि बढिरहोस्। सङ्गीतलाई र साहित्यलाई माया गरेर अगाडि बढिरहनुहुने एन ट्रिपल एस परिवार, हजुरहरूको यात्रा सदैव अगाडि बढिरहोस् यसरी नै सफलताको साथमा। विशेष एउटा अनलाइनको थ्रुबाट विदेशमा रहेर 12-14 घन्टा 18 घन्टा ड्युटी गरेर पनि साहित्यमा केही गर्नुपर्छ, आफ्नो साहित्यप्रति चलेको कलमहरूलाई हामीले रोक्न हुँदैन भन्ने उद्देश्य बोकेर एकदमै बिजी व्यस्ततामा हुँदाहुँदै पनि, शरीरको थकान हुँदाहुँदै पनि साहित्यको लागि चलेका हजुरहरूको कलम सदैव यसरी अगाडि बढिरहोस्। अभ्यस्तभित्रका 14 जना हाम्रो आदरणीय गजलकारज्यूहरूलाई यही नै शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसरको लागि फेरि पनि एन ट्रिपल एस परिवारलाई धेरै आभार व्यक्त गर्दै आज यहाँ धेरै धेरै साहित्यको क्षेत्रमा अग्रज व्यक्तित्वज्यूहरूसँग भेट्न पाएँ, एकदमै धेरै खुसी व्यक्त गर्दै हार्दिक नमन टक्राउँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
साम्यो सुब्बाज्यू। यसै गरी शुभकामना मन्तव्यकै क्रममा छोटो मिठो लगभग 2-3 मिनटको शुभकामना मन्तव्य राखिदिनु हुन सङ्गीत साहित्यकार दामोदर ढकालज्यूलाई आमन्त्रण गर्दछु। दामोदर ढकालज्यू।
अलिकति मिलाएँ है मैले। यो देखिरहेछ। हार्दिक धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, अत्यन्त खट्ने मान्छे, वास्तवमा नेपालमा खट्ने निर्माया र उहाँ सङ्गीता ज्यू नि हो सभापतिज्यू। अनि प्रमुख अतिथि आदरणीय ज्ञानुवाकर पौडेलज्यू, उहाँसँग त मैले यात्रा पनि गरेको छु, धेरै कार्यक्रमहरूमा हामी सँगसँगै छौँ। नारायण गैरे सरसँग पनि म कार्यक्रममा थिएँ पहिले। अहिले चाहिँ वास्तवमा यो अरू राजन दाई, जनार्दन सर, सुनिल सरको एउटा अभियानबाट त अत्यन्तै प्रभावित लोभिएको पनि छु। मुक्तक भनेपछि बरु गाँस छोड्नुहुन्छ, मुक्तक छोड्नुहुन्न, त्यति लाग्नु भएको छ है। एकदमै यस्ता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, बहुत मजा लाग्छ। र यो नेपाली साहित्य सङ्गीत समूह भनिएको छ। यहाँ चाहिँ के छ भने पहिले हामीहरू गजलको एउटा बेग्लै किसिमको माहौल बनाउँथ्यौँ, तताउँथ्यौँ। ती गजलकारहरू यहाँ हुनुहुन्न। यहाँ हुनुभएको गजलकारहरू यदि यहाँ सबैजना हुनुभएको र उहाँहरूले वाचन गर्नुभएको भए ताली बजाइरहनु पर्छ भन्ने, ताली बजाइदिनु भन्नु पर्दैन थियो। प्रत्येक शेरमा यसरी ताली उहाँहरूले पाउनुहुन्थ्यो। किनभने साहित्य लेख्य एकापट्टि हो र वाचन गरेर त्यसलाई कसरी जीवन्त बनाउने भन्ने त्यो पाटो पनि हो, त्यति सशक्त। अनि महेन्द्र भाइले मलाई फोन गर्नुभएको थियो, महेन्द्र स्पन्दन, उहाँसँग चाहिँ मैले धेरै सङ्गत गरेको छु, राजन दाईलाई पनि थाहा छ, एकदमै मिठो वाचन गर्ने, मिठो गाउने, सबैसँग मिल्ने। त्यसपछि उहाँले दामोदर दाई किताब छाप्नु पर्यो भन्नुभयो, ठिक छ पठाइदिनु, म व्यस्त चाहिँ व्यस्त हुन्छु भने, किनभने म यही 15 दिनको अवधिमा पनि राजन दाईलाई थाहा छ मैले 7-8 वटा पुस्तकहरू चाहिँ लोकार्पण गरिसकेको छु। म अति व्यस्त हुन्छु, खासै समय दिन पनि भ्याउँदिनँ। निर्माया बहिनी र सङ्गीता बहिनी यति खट्नुभयो, यसरी आउनुभयो। अब कमी कमजोरी गल्ती गर्नेको हुन्छ, किनभने यो पनि एउटा मान्छे जस्तै हो। म जन्मेँ होइन, म जन्मेपछि विशेषता हुन्छ, यसो कपाल लामो रहेछ, फेरिन थालेछ, नाक अलिक लामो रहेछ, यी सबै कुराहरू हुन्छन्। यो काम गर्दै जाँदा हुन्छ। जस्तो अघि नारायण सरले भन्नुभयो, अलिकति सच्याउने बित्तिकै गजलहरू सुन्दर छन्, राम्रा छन्, भाव पक्ष एकदम बलियो छ भन्नुको अर्थ साहित्य भनेकै भावको भुमरी हो, भावनाको भुमरी हो, अरू केही होइन। अब यो पुस्ताले त लेख्नुभयो, अबको पुस्ता त अहिले शिक्षक आन्दोलनमा छ। नेपालमा निजी विद्यालयहरूले खासै नेपाली भाषालाई प्रमोट गर्दैनन्। भविष्यको चिन्ता हो कि यत्तिका पनि सङ्ग्रह निस्किने हुन् कि होइनन् भन्ने कुरामा हामी चिन्तित हुनुपर्छ, किनभने 10 कक्षा पढ्ने बच्चाले शुद्धसँग नेपाली लेख्न पनि जान्दैन। त्यो परिस्थिति सृजना भइसकेको छ। अब झन् भीमकाय छ, योभन्दा पनि अझ हामी चिन्तनशील हुनुपर्ने बेला भएको छ। पठन संस्कृति र अग्रजहरूलाई मान्ने परम्परा चाहिँ न्यून हुँदै गइराखेको छ। यो सबै कुरालाई हामीले बुझेर हामी अघि बढौँ। यो विदेशमा बसेर पनि यति ठुलो उत्साह, हुटुटी, अनि उहाँहरूले पहिले दोहोरी गीतको एउटा एल्बम पनि निकालिसक्नु भएको छ यो समूहबाट। अहिले हजुरको गजल सङ्ग्रह निकाल्नुभयो, त्यसपछि अरू गीती एल्बम अथवा के के निकाल्दै जानुहुन्छ। परदेशमा बगाएको पसिना नेपाली साहित्यको र सङ्गीतको निम्ति समर्पण गर्ने यी सबै युवाहरू हुनुहुन्छ। यो युवाहरू सबैलाई हार्दिक सम्मान गर्दै, हार्दिक सलाम गर्दै, कीर्ति सफलता लगायत उहाँहरूको यो कार्यगत एकताको पनि, किनभने यो पनि भनिरहनुपर्छ, किनभने दुईजनादेखि तिनजना साहित्यकार भयो भने अर्को संस्था जन्माइहाल्छन् भन्ने एउटा आरोप छ। यो एकताको पनि शुभकामना र कीर्तिको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद साहित्यकार दामोदर ढकालज्यू।